देशको पहिलो पार्टी बन्नेछ एक दिन श्रम संस्कृति पार्टी
यो त अब इतिहासले बताउँछ होइन।
बताउँछ।
सफलता मिलेको छ। सबै यहाँको समर्थन गर्ने सबै दाजुभाइ के अरे भाइ दाजुभाइहरूलाई मेरो तर्फबाट।
हस् त कुनै पनि काम गर्न सहज हुन्न। इलेक्सन लड्ने कुरोमा पनि हाम्रो पार्टी गठन गरेर 3 महिना भयो, म इलेक्सनमा
सर्वप्रथम त तपाईँलाई बधाई दिन चाहन्छु, बधाई छ जितको।
हुन्छ, धन्यवाद।
खोटाङ भौगोलिक रूपले बनावट पनि एकदमै कठिन छ होइन।
कठिन छ। ज्यू
यहाँका समस्याहरू तपाईँले सबै पहिचान गरिसक्नु भएको छ होइन।
ज्यू ज्यू।
यो समस्यालाई तपाईँले आफ्नो बाचा पत्र मार्फत पनि ल्याउनु त भएको छ, त्यही पनि यो अब जितिसकेपछि होइन यो बाचा पत्रलाई यसलाई
कार्यान्वयन गर्नु सक्दैन।
कार्यान्वयन गर्न कतिको चाहिँ सहज होला, के होला, कस्तो लाग्छ तपाईँलाई? यति बेला अनुभव कस्तो भइरहेछ?
अब सहज त कुनै पनि काम गर्नु सहज हुन्न। इलेक्सन लड्ने कुरोमा पनि हाम्रो पार्टी गठन गरेर 3 महिना भयो, म इलेक्सनमा एक महिना घुमेँ, जित्यो त। कठिन त कठिन थियो नि होइन र। म त्यो चाहिँ गाडीमा हिँडेको भने यो साधारण तरिका हिँड्ने कहाँ सम्भव हुन्थ्यो, हुँदैन थियो नि। कठिन काम गरेँ जितियो। अब कठिन काम गर्ने हो, गर्नुपर्छ।
आम मतदाताको त अपेक्षा ठुलो छ होइन।
जति सक्दो
मैले पनि अब दुई चारवटा गाउँ घुमेको थिएँ।
जति सक्दो पुरा र त्यो काम गर्ने कोसिस गर्छु।
श्रम संस्कृति पार्टीले ठुलै अपेक्षा राखेको थियो होइन। अब लगभग मत परिणाम अन्तिम अन्तिम हुँदैछ, त्यति धेरै प्रत्यक्षमा सिट आउला जस्तो छैन, देखिँदैन। यसमा तपाईँको मनमा के लागेको छ?
समीक्षा गर्छौँ, एक समीक्षा हुन्छ, दोस्रो अझै त तयारी गर्छ, केही बिग्रेको छैन, भर्खरै स्टार्टिङ हुँदैछ नि हजुर, होइन।
समीक्षा त हुन्छ नै,
देशको पहिलो पार्टी बन्नेछ एक दिन श्रम संस्कृति पार्टी
यो त अब इतिहासले बताउँछ होइन।
बताउँछ।
यो
म बनाउँछु, हामी बनाउँछौँ, मेरो सङ्कल्प रहन्छ,
तपाईँको मनोकाङ्क्षा पुरा होस् होइन, यो त छँदैछ।
पुरा गर्छौँ, गरेर पनि छाडेको छ धेरै कुरा होइन।
हजुर हजुर। अब
त्यही छ
सरकारमा जाने कुरो त हुँदै भएन, तपाईँहरूको पार्टी अध्यक्षले टालाटुलीमा गइँदैन भन्ने कुरा छ।
त्यो परिस्थितिले होइन, परिस्थितिले बताउँछ।
यद्यपि यो सरकार चाहिँ जहाँसम्म लाग्छ सबैले आकलन गरेको 5-6 महिना वर्ष दिन पनि टिक्न सक्दैन। जुन रासोपाले बनाउँदैछ, बनाइ नै सक्यो भन्दा नि हुन्छ। अब वैधानिक रूपमा अब ठुलो दल भइसक्यो, पछि के भएर सरकार फुट्यो, तानातानको स्थिति भयो भने तपाईँहरू के गर्नुहुन्छ? जान्छु कि जान्नुहुन्न?
त्यो समयले बताउँछ, परिस्थितिले बताउँछ। यस्तो हो क्या, हामी काम गर्नु आएको नागरिकको हित र जितमा चाहिँ राष्ट्रको हितमा काम गर्ने हो, त्यो यही भन्नु सकिन्न कि। अब तपाईँ सरकारमा जाने नजाने भन्ने कुरो सदनमा जाउँला, छलफल गरौँला, पार्टीले छलफल गरौँला, अब समानुपातिक स्थितिबाट कति आउँला होइन।
तपाईँहरूको अध्यक्ष त फेरि कटाक्ष गर्नुहुन्छ नि, टालाटुलीमा जाँदै नजाने भन्ने कुरा छ।
सुन्नु न, देशको र नागरिकको हितमा काम गर्ने अवसर मिल्छ भने तपाईँको चाहिँ पार्टीले त्यता छलफल गरेर निर्णय गर्छ क्या।
फेरि
अब अहिले मैले हुन्छ भन्नु भएन, हुन्न भन्नु भएन, हो म महासचिव त हुँ पार्टीको हो, तर महासचिव सर्वसर्व त होइन होइन, त्यहाँ त मिटिङ बैठक हुन्छ, अनि छलफल गर्नुपर्छ।
बोलेपछि त केही कुरा त आधिकारिक हुन्छ नि फेरि।
यस्तो चाहिँ मैले त्यही त मैले भन्दैछु, परिस्थिति कस्तो हुन्छ त्यो हामी एनालाइसिस गरेर चाहिँ काम गर्छौँ क्या, इमानको साथ काम गर्छौँ। अब सरकारमा जाने नजाने भनेर त्यो निर्णय गर्छौँ।
हजुर। अब यो खोटाङकै कुरा गर्ने हो भने अब यहाँको प्रमुख मुद्दाहरू धेरै छन्, त्यही पनि यहाँको स्थानीयवासीहरू मैले घर दैलो गर्दाखेरि देखेको छु जङ्गली जनावरबाट आतङ्क हुनुहुन्छ होइन।
आतङ्कित छन्, मलाई थाहा छ।
यो कुरालाई कार्यान्वयन गर्न कतिको सजिलो छ? तपाईँले भन्दै हुनुहुन्थ्यो हजारौँ लाखौँ फलफुलका बोट बिरुवा रोप्ने, यही समस्याको समाधान यही नै हुन सक्ला त?
होइन, त्यही सबै कुरो होइन, सबै त्यो होइन, तर प्रयास त गर्नु पऱ्यो नि, परेन। जीव के भन्छ, प्राणले पनि त मार्नु भएन नि, मार्नु भए त भएन नि त।
मार्ने त होइन।
हो, त्यो कारणले गर्दाखेरि त्यसलाई के गर्नु हेरौँ न, ट्रायल त गरी हेरौँ, प्रयास त गरौँ। तपाईँ हिँड्नै हुन्न भने यहाँ चाहिँ तपाईँको चाहिँ माथि मुरे पुग्नुहुन्छ त होइन। म चाहिँ मुरे जान्छु भनेर मनमा सोचेर हुन्छ त हुँदैन नि त। तर हिँड्नु प्रयास त गर्नु पऱ्यो होइन र। प्रयास गर्नु भने बिस्तारै बिस्तारै लक्ष्यमा पुग्नुहुन्छ।
खोटाङका आम मतदातालाई के भन्न चाहनुहुन्छ?
तमाम खोटाङ निवासी र चाहिँ खोटाङका आदरणीय परिवर्तनशील देशप्रेमी तमाम चाहिँ मतदाताज्यूहरूलाई यसपालि तपाईँहरूले जित्नुभएको छ, हामीले जितेका छौँ, साझा तरिकाले जितेका छौँ। तपाईँहरूको चाहिँ लक्ष्य, तपाईँको सपना पुरा गर्ने सङ्कल्प गर्छु र प्रयास गर्छु। धन्यवाद।
हुन्छ हस्। अब आज धेरै लामो समय पनि नल्याउँ होइन, अलि व्यस्तता, अनिद्रा, थकित धेरै कुराहरू छ होइन, अन्य बेला धेरै कुराकानी गरौँला।
हुन्छ, हस्, हुन्छ, हस्, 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 हस्।
हस्।
हजुर दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो, कुराकानी गरेको थिएँ भर्खरै। खोटाङबाट संविधान सभा सदस्य पदको लागि निर्वाचित श्रम संस्कृति पार्टीको तर्फबाट आरेन राई हुनुहुन्छ। यहाँहरूले थाहा पाइसक्नु भएको छ। र अब केही छिन पश्चात भने चाहिँ निर्वाचन कार्यालय, निर्वाचन आयोगले उहाँलाई त्यो प्रमाणपत्र वितरण गर्ने कुरो रहेको छ। दर्शक महानुभावहरू, यहाँहरू कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ कृपया जानकारी गराइदिनु होला। युट्युब च्यानलमा हेर्दै हुनुहुन्छ भने कृपया भिडियोलाई सेयर पनि गरिदिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। यति बेला भने खोटाङमा रहेका पत्रकार टोलीको भने चाहिँ फोटो खिच्ने काम हुँदैछ, तपाईँले देखिराख्नु भएको छ। र श्रमदाताहरू, श्रम संस्कृति पार्टीका समर्थकहरू पर हुनुहुन्छ, यहाँ निकै पर हुनुहुन्छ। तपाईँहरूलाई मैले देखाइदिएँ। र यति बेला सुरक्षाकर्मी पनि यतै नजिकै रहनु भएको छ। दर्शक महानुभावहरू, यो भवन भने चाहिँ जिल्ला खोटाङको अदालतको कार्यालय रहेको छ। यो कार्यालय परिसरभित्र मतगणना भएको थियो। यहाँलाई म जानकारी गराउन चाहन्छु। यहाँ सबैजना माटाको समर्थक हुनुहुन्छ। लो नमस्कार यहाँहरू सम्पूर्णलाई। तपाईँहरूको परीक्षाको घडी अब सिद्धियो है, आरामै हुनुहुन्छ। तपाईँहरू लाइभमा हुनुहुन्छ यति बेला। यहाँहरूसँग छोटो कुराकानी गर्न चाहन्छु।
ल ल ल, धन्यवाद।
सर्वप्रथम यहाँबाट हजुरको परिचय खुलाइदिनु न।
यहाँ ए म इन्द्र कुमार राई, फेरि एक नै हो।
हजुर हजुर
अहिले बसेको काठमाडौँ हो। काठमाडौँबाट हाम्रो श्रम संस्कृति पार्टीलाई समर्थन गर्न आएको। एउटा हाम्रा आर्यनजी हाम्रो नाताभित्र भदाइ पनि पर्नुहुन्छ, जे होस्।
हजुर
अनि उहाँलाई सफलता मिलेको छ। सबै यहाँको समर्थन गर्ने सबै दाजुभाइ, के अरे भाइ दाजुभाइहरूलाई मेरो तर्फबाट उनीहरूको सफलतालाई शुभकामना।
हजुर हजुर।
धन्यवाद।
अब उहाँले जितिसक्नु भएको छ होइन, उहाँको अब प्रमाणपत्र अब केही मिनटभित्रै चाहिँ अब निर्वाचन आयोगले प्रदान गर्छ होइन, निर्वाचन कार्यालयले।
हजुर हजुर
उहाँबाट अपेक्षा के राख्नु भएको छ, कस्तो होला भन्ने कुरा?
हजुर, यो मेरो मात्रै अपेक्षा होइन होला। देशमा भ्रष्टाचार र सुशासन आउनुपर्छ। भ्रष्टाचारले ज्यादा गाँजेको देश भयो। त्यसो भएकोले जनताहरूले यसपालि बुझेर सट्टै एउटा पार्टीलाई 5 वर्ष सरकार दिनु खोजेका छन्। यो सरकारले चाहिँ यो पार्टीले चाहिँ 5 वर्षसम्म राम्रो सुशासन र भ्रष्टाचार रहित देशलाई विकास गर्नु भन्ने हो।
प्रतिपक्षमा रहेर गोठाला पुरा गर्नुपर्ने भयो होइन त, पुरै कता के हुँदैछ होइन।
पर्यो पर्यो, हजुर हुँदैछ,
संसदमा जाने त हामीहरू होइन, तपाईँ हामी होइन। त्यसले गर्दाखेरि पुग्नुहुने जो जो हुनुहुन्छ, श्रम संस्कृति पार्टीको पनि अब पुग्नुहुन्छ होला 15-20 जना जति त लगभग होइन, समानुपातिक लगायत गरेर।
होइन हुनुहुन्छ होला।
अब त्यसले गर्दाखेरि उहाँहरूले त्यहाँ बसेर जनताको अपेक्षा राम्रो भूमिका निभाउनु पर्यो।
राम्रो भूमिका निभाउनु पर्यो। सुशासनको पक्षमा उनीहरूले बहस गर्नु पर्यो, भ्रष्टाचारीलाई निरुत्साहित गर्नु पर्यो, गर्नु सकुन्।
हजुर हजुर,
हाम्रो यही शुभकामना। हस् हस्।
हस्, धन्यवाद यहाँलाई। हजुर, हस् हस्। दर्शक महानुभावहरू, थुप्रै श्रमदाताहरू रहनु भएको छ यहाँनिर, तपाईँले देखिराख्नु भएको छ। निकैजना चाहिँ रातभरि 2-3 रात भयो उहाँहरू नसुत्नु भएको। यही ठाउँमा चाहिँ जहाँ भुइँ छ यहाँनिर चाहिँ बिछाइएको थियो म्याटहरू, त्यहाँ सुतिराख्नु भएको थियो। सबैजना श्रमदाताहरू पुरा उत्साहित हुनुहुन्छ, तपाईँले देखिराख्नु भएको छ। र सामान्य जुलुस पनि निकाल्ने, थोरै परिक्रमा गर्ने भन्ने कुरो पनि छ। यद्यपि सरसफाइसँगै नै चाहिँ निक्लिने भन्ने कुरो छ। धेरैजना हुनुहुन्छ दर्शक महानुभावहरू, उहाँहरू यति बेलासम्म यतै रहनु भएको छ, जानु भएको छैन उहाँहरू। दर्शक महानुभावहरू, साथीभाइहरू, कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ कृपया जानकारी गराइदिनु होला। भिडियोलाई सेयर पनि गरिदिनु होला, फलो गर्नु भएको छैन भने फलो पनि गरिदिनु होला भन्न चाहन्छु। दर्शक महानुभावहरू, धेरैजना हुनुहुन्छ उहाँहरू, निकै तलबाट देख्दै हुनुहुन्छ। सामान्य किसिमको विजय जुलुस पनि मनाउने भन्ने खालको कुरो पनि रहेको छ दर्शक महानुभावहरू। यद्यपि अहिलेसम्म निर्वाचन कार्यालयले अब विजेतालाई प्रमाणपत्र हस्तान्तरण गरि नसकेको अवस्था देखिन्छ। धेरैजना हुनुहुन्छ उहाँहरू। अब धेरै सबैजनासँग अब खुसीको मुहार देखिन्छ, एक आपसमा हात मिलाउँदै उहाँहरू भने चाहिँ खुसी सारासाट गरिरहेको अवस्था पनि देखिन्छ दर्शक महानुभावहरू। र यही खोटाङको जिल्ला अदालत हो। यही परिसरमा भने चाहिँ तपाईँको मतगणना भएको थियो, जहाँ चाहिँ श्रम संस्कृति। नमस्कार नमस्कार नमस्कार, आरामै हुनुहुन्छ?
जय माधव दाई, सेवा हवा। आरामै छु हजुर।
तपाईँ लाइभमा हुनुहुन्छ, थोरै छोटो कुराकानी गरौँ। यहाँको परिचयबाट जाउँ न।
सेवा हवा। म चाहिँ चिना चामलिङ राई, मेरो घर चाहिँ खोटाङ हले सितुवाचोक नगरपालिका।
हजुर
अन्त अब के भन्नु, अब धेरै आउँदैन बोल्न।
हजुर,
अहिले विशेष गरेर चाहिँ हामी श्रम संस्कृति पार्टीले हाम्रो आर्यन सरको विजय भइसकेको छ हाम्रो खोटाङमा चाहिँ भन्न चाहन्छु। यहाँभन्दा धेरै बोलिनँ दाइ।
हुन्छ, ओके, हस्, thank you.
हस् हस्।
श्रमदाता हुनुहुन्थ्यो उहाँ पनि। र यही अघि पनि भने यहाँलाई जानकारी गराएँ, यो जिल्ला खोटाङ जिल्लाको जिल्ला अदालतको कार्यालय छ। यो परिसरमा नै मतगणना भएको थियो।
कति सालमा जानु?
त्यति नै होला। म 2000 जन्म चाहिँ मेरो 53 साल 6 महिना 8 गतेको जन्म। कति वर्ष पुग्यो?
कहाँ पढ्नुभयो?
म यहाँ गाउँमै पढेँ 8 क्लाससम्म। त्यस पछाडि काठमाडौँ पढेँ।
स्कुलको नाम? स्कुल चाहिँ
त्यति बेला त स्कुलको नाम पनि अर्कै थियो, अहिले अर्कै चेन्ज गरेको छ। के भन्छ, को डाँडा निमाई भन्थ्यो त्यति बेला, अहिले खोइ के भन्छ त्यो धेरै वर्ष पहिला हो है, मावि भयो होला।
अहिले मावि भयो त्यो। त्यसपछि काठमाडौँ पढ्नुभयो?
त्यस पछाडि काठमाडौँ गयो, काठमाडौँ शान्ति निकुञ्ज भन्छ।
कुन स्कुलमा पढ्नुभयो?
म त 2 वर्षमा दुईचोटि जाँदा रहेछु, के होइन के।
शैक्षिक योग्यता चाहिँ
योग्यता चाहिँ म ब्याचलर रनिङ गर्दा गर्दै अब यो क्रान्तिमा लाग्यो, राजनीतिक देश परिवर्तन गर्छु भन्ने लाग्यो। पढ्नु अल्छीले पनि होइन, फेरि नजानेर पनि होइन, राम्रै पढ्ने मान्छे। मेरो चाहिँ पछि त चेक गर्दा हुन्छ होइन, चाहिँ राम्रै चाहिँ उ भएर पढेको छु। तर के भन्दाखेरि
राजनीतिक संलग्नता चाहिँ कहिलेबाट हो?
70बाट म अलिकति उ भएँ, 70 सालबाट चाहिँ अलिकति म तपाईँको चाहिँ म मेन तपाईँको चाहिँ 70बाट हो सक्रिय राजनीतिमा आएको, सानो उमेरबाट आएँ। म राजनीतिमा आउँदाखेरि मलाई कसैले भावना बोकाएर कुनै विचारबाट प्रभावित भएर म राजनीतिमा आएको चाहिँ होइन। म राजनीतिमा आउँदै गर्दाखेरि हाम्रो पढाइ एकातिर, व्यापार एकातिर, देशको अवस्था एकातिर पढ्छौँ, ए सबै कुरो धनी भनेर पढ्यो नि त होइन र, तपाईँ पनि त्यो पढ्नु होला होइन।
अब यो तपाईँको
तर तपाईँको देशको अवस्था त्यो थिएन, त्यो कारणले गर्दाखेरि चाहिँ राजनीति भयो।
70 सालबाट राजनीतिमा लाग्नु कुन पार्टीमा
त्यति बेला राष्ट्रपति माओवादी केन्द्रको चाहिँ हाम्रो मेरो पूर्व सभासद हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा बेरोजगार सङ्घ भन्ने चलाइयो, त्यसलाई राष्ट्रवादी केन्द्र नेपाल भन्ने पछि बनायौँ। अनि धर्म जाति पार्टी क्षेत्रभन्दा माथि उठेर राष्ट्रको निम्ति गर्ने भन्ने हाम्रो प्रतिबद्ध थियो। त्यति बेला हामीले 72 सालतिर होला 12 जना 10 दिन अनसन पनि बसेका थियौँ। त्यसमा म चाहिँ विशेष त्यो आन्दोलन परिचालनमा मेरो भूमिका थियो। अनि त्यो चाहिँ किन बस्यो भन्दाखेरि पढेर चाहिँ उत्पादनमुखी शिक्षा हुनु पऱ्यो, पढेको सर्टिफिकेट चाहिँ मूल्याङ्कन हुनु पऱ्यो, अनि चाहिँ व्यावहारिक शिक्षा हुनुपर्छ अनि त्यति बेला हामी अनसन बसेका थियौँ।
भनेको अलिकति त्यो अगाडि सुरुमा माओवादी केन्द्रको कसको नेतृत्वमा भन्नुभयो नि?
म उनी स्वतन्त्र भए, ऊ चाहिँ पूर्व सभासद हुन्, प्रतिनिधि सभा सदस्य हुन् त्यति बेलाको।
त्यतिखेरको पार्टी चाहिँ कुन थियो तपाईँको?
त्यही त भने त राष्ट्रवादी केन्द्र नेपाल भन्ने थियो क्या, देशको निम्ति अध्ययन गर्ने अनि बन्द भएको उद्योग धन्दा कल कारखानाको विषयमा रिसर्च गर्ने, त्यसलाई खोल्नु के गर्नुपर्छ र रोजगार दिनु के गर्नुपर्छ भन्ने, र यहीँ युवालाई चाहिँ कसरी चाहिँ तपाईँको चाहिँ यो देशमा रोजगार दिनुपर्छ भनेर चाहिँ विशेष गरी बेरोजगारलाई रोजगार ग्यारेन्टी गर्नुपर्ने, उत्पादनमुखी शिक्षा हुनुपर्ने, पढेपछि त्यसको मूल्याङ्कन हुनुपर्ने, यो विविध मागसहित हाम्रो चाहिँ अभियान चलाएको थियो।
यो पार्टी वैधानिक त थिएन क्या
त्यो अभियान हो, त्यो चाहिँ अभियान हो, सक्रिय अभियान थियो। त्यति बेला तपाईँहरूले चाहिँ हेर्नुभयो भने त्यति बेलाको तपाईँको चाहिँ काठमाडौँ ठाउँमा पनि हाम्रो 20,000 50,000सम्म चाहिँ हाम्रो चाहिँ माहौल हुन्थ्यो क्या। युवा अहिले यस्तो थिएन नि, त्यति बेला सानो सोचेर कहाँ थियो त होइन, थिएन नि, त्यति धेरै थिएन। त्यो कारणले त्यहाँबाट हुँदै आयो। त्यस पछाडि अब म 74को अन्तिमतिर होला एमएनमा प्रवेश गरेँ। एमएनमा प्रवेश गरिसके पछाडि
भनेको नेसनल अर्गनाइजेसन पार्टी हो, नेसनल मङ्गोल।
मङ्गोल नेसनल अर्गनाइजेसन त्यहाँ प्रवेश गरेँ। त्यो प्रवेश गर्दै गर्दाखेरि तपाईँको चाहिँ अब विभिन्न कुराहरू आउँछन् होइन, त्यसलाई धेरै गर्नु पर्दैन। अब चाहिँ
त्यतिखेरको भूमिका चाहिँ के थियो, जिम्मेवारी के थियो?
मेरो सानोमै बसेर काम गर्नु भन्छु म चाहिँ, जहिले ठुलो भूमिका हुने होइन। त्यति बेला चाहिँ म साधारण सदस्यमा प्रवेश गरेँ हो।
केन्द्रीय सदस्य भएँ। केन्द्रीय सदस्यबाट चाहिँ पछि केन्द्रीय आर्थिक विभाग प्रमुख पनि भएँ। त्यस पछाडि यो भन्नुपर्छ र, तैपनि त्यस पछाडि तपाईँको चाहिँ म ऊ भएँ सर्वोच्च सभा सदस्य। हाम्रो मेन पार्टी चलाउनु हुन्छ नि, सर्वोच्च नेता हुन्छ नि, त्यसभित्रको म एउटा मेम्बर्स हो। त्यस पछाडि
कति कति अवधि भयो त्यो सर्वोच्च नेताको रूपमा?
चलाइयो होला अब 7 वर्ष पुरापुरी त्यहाँ अभियान चलाइयो। 74 81 80 भनेपछि त्यही 7 वर्ष त्यो अभियान चलायो, त्यहाँ अभियान चलायो।
भनेपछि 81सम्म त्यही पार्टीमा हुनुहुन्थ्यो।
80को अन्तिम अन्तिमतिरसम्म होला हौ त्यहाँ जस्तो लाग्छ होइन। त्यो 6 देखि 7 वर्ष पुरापुरी त्यहाँ अभियान चलाइयो। अनि नेपालको थुप्रै जिल्ला घुमेँ, अनुभव बटुलेँ, त्यही हो।
अनि त्यसपछि चाहिँ श्रम संस्कृतिमा फेरि भर्खरै गठन भएको
श्रम संस्कृति पार्टी निर्माणमा लाग्यौँ। अब यसो हेर्दाखेरि घुम्दै जाँदाखेरि कति स्वार्थी हुने लाग्छ मान्छेलाई होइन। त्यो स्वार्थ भए चाहिँ म हिजो अरू पार्टीमा कुदिहाल्थेँ नि होइन। अवसरहरू थुप्रै थियो हामीलाई, त्यो अपर्च्युनिटी थुप्रै आएको हो। तर म चाहिँ तपाईँको चाहिँ त्यो कुरामा खास नअल्झिने मान्छे। जति मैले देश र देशको अवस्था बुझेको छु, चाहिँ देशको माया छ मलाई, त्यो जाँचेर पनि जाँच्न नसक्ने अद्भुत माया छ क्या देशसँग मेरो। त्यो कारणले गर्दाखेरि पनि स्वार्थ जीवनभन्दा माथि उठेर जहिले पनि राष्ट्रको हितमा सम्झिने, सांसद मन्त्री यस्तो बन्ने कुरामा एकदम म तपाईँको चाहिँ सोच्दै नसोच्ने क्या। मलाई 74 सालमा चुनाव लड भनेको उमेर पुगेन, 25 वर्ष पुरा हुनुपर्थ्यो नि। 79 सालमा चुनाव लडिएन, बहिष्कार गरियो। अब 84मा होइन, अब 82मा लडिएछ।
जित्नुभयो।
फर्स्ट मेरो चाहिँ एन्ट्री हो यो, फर्स्ट एन्ट्री हो इलेक्सनमा चाहिँ।
अब यहाँ अघि एउटा कुरा गर्नु, ब्याचलरसम्मको अध्ययन गर्दै कि त्यसपछि छोड्यो भन्नुभयो, त्यो कुन कलेजबाट हो?
चाहिँ मैले केएमसीबाट पढेँ, तर अब कन्टिन्यू गर्न के भन्दैछु फेरि यसपालि कुन एक्जाम दिनुपर्ने कता हता।
ए केही फरक छैन। त्यो भयो। अनि तपाईँको यो राजनीतिक सँगसँगै अहिले त श्रम संस्कृति महासचिव हुनुभयो, यो सँगसँगै अन्य पेसा व्यवसायमा केमा छ?
हो छ, म 70 सालबाट व्यवसायी हो। अब नागरिक कहाँ जाने, दुःख सुख बुझ्ने, काम गर्ने, राष्ट्रिय बजेट पहल गर्ने, इमानको साथ काम गर्ने, भ्रष्टाचार गर्न नदिने, सुशासन कायम गर्ने, यही हो। सुन्दा सिम्पल क्या अहिले बोले जस्तो, तर कामको परिणाम अलिक फरक आउँछ है। हस्, धन्यवाद।
माघ 7 गते भएको पत्रकार सम्मेलनमा हजुरले चाहिँ 41,000 मत लिएर निर्वाचन जित्छु भन्नुभएको थियो होइन?
जित्छु भने थियो।
हजुरले भनेअनुसार मत आएन, यद्यपि तपाईँ निर्वाचित भइसक्नुभयो।
ठिक, ठिक।
तपाईँले अब खोटाङको लागि चाहिँ मैले राम्रो काम गरिनँ भने मलाई जुत्ताको माला लगाएर खोटाङको 10वटा स्थानीय ठाउँमा घुमाउनु भन्नुभएको थियो होइन?
हो त, हो त, फेरि भन्छु त, इमानको साथ काम सुन्नु न, सुन्नु सुन्नु न, सुन्नु न, मत कम खस्यो, विषयमा जितियो, खोटाङको जनताले जित्यो।
अब के भन्नु, अब तपाईँको प्रतिबद्धता
र खोटाङको इतिहासमा यसपालि 75 वर्ष भयो नेपालमा स्वतन्त्रको निम्ति हामी लडेको। 75 वर्ष पछाडि खोटाङको जनताले जिते हो, यो मैले जिते होइन, म यसो अनुहार यसो मेरो अनुहार त्यो पात्र मात्रै हो क्या म चाहिँ होइन। त्यो कारणले गर्दा अर्को कुरो काम इमानको साथ गर्छु। खोटाङले सिङ्गापुर पाउँछ भन्दिनँ, खोटाङले तपाईँको जति सक्ने मेरो बलबुता र मेरो हैसियत र मेरो कार्यक्षेत्रले भ्याउँछ नि, त्यसमा इमानको साथ काम गर्छु। अझै भन्छु, आम नागरिकले तपाईँको सरकार छ भने अनुभूति गर्नु प्रयत्न गर्छु होइन। अब चाहिँ इकोनोमिक्स तपाईँको चाहिँ उसले भने जस्तै के भन्छ, मान्छेको चाहिँ इच्छा आकाङ्क्षा असीमित छ, सुशासन सीमित छ भन्छ नि रुबिन्सले होइन। अब त्यो सबै इच्छा आकाङ्क्षा त हामी पुरा गर्न सक्दैनौँ, तर गर्दा हुने रहेछ भने चाहिँ म बनाउँछु, हुने रहेछ भने चाहिँ बनाउँछु होइन। अब त्यो चाहिँ अब म होला तपाईँ सांसद भनेको सेरेमोनियल हो, कार्यकारी त होइन। तर मेरो कार्यक्षेत्रले भ्याउने क्षेत्रमा कुनै पनि कन्जुसाइ नगरिकन म काम गर्छु।
तपाईँले 41,000 मत ल्याउँछु भन्नुभयो, कम आयो र तपाईँले जिति पनि सक्नु भएको छ। कसरी तपाईँले त्यो बेला 55 गते त्यसरी भन्नुभयो?
मैले चाहिँ के गरेको थिएँ भन्दाखेरि आम नागरिकहरू रुष्ट छन् होइन, नागरिकहरू रुष्ट छन् र अहिले यसो हेरेँ कि पुरानो दलहरूको चाहिँ मोटामोटी हेर्दा त्यो रेसियोमा हेर्ने हो भने झन्डै 50% त नयाँमा गएको छ नि त होइन। त्यो हिसाबले मैले भनेको थिएँ, मत पनि कम खस्यो, तर जे हो जितियो होइन हजुर। त्यस्तो छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद, thank you so much.
म चाहिँ थोरै बाँकी नै छ।
हस्, ज्यू।